दर्शकवृन्द, यति बेला हामी भैँसेपाटीमा छौँ। आज राति भनौँ अथवा हिजो साँझ भनौँ, साँझ गएको पहिरो यति बेला हामी 2 बज्न लाग्यो। यति बेलासम्म हामी यहाँ छौँ। दुईजना आमाहरू हुनुहुन्छ। उहाँको घरमा उहाँहरूको पशुहरूमा क्षति भएको छ। केही कुराकानी गर्छौँ। आमाको नाम अलिकति बताइदिनुहोस् न।
मेरो दुर्गा देवी राई।
दुर्गा देवी राई। आमाको?
मेरो अम्बिका राई।
अम्बिका राई। जस्तो कि यहाँनिर पहिरो गएर यहाँ केही घरहरू पुरिएको देखियो, हजुरहरूको घरमा पनि क्षति पुग्यो होइन त?
क्षति त के छ, लापक्कै नै पुरी नै गयो नि,
क्षति त के
हजुर।
सबै नै नि।
सबै नै। अब
पहिरो जाँदा के गरिराख्नु भएको थियो आमा तपाईँ?
म त भाग्दा भाग्दै ऊ परतिर छिमेकीको बहिनीको घरमा यस्तो कुनौटीले आजै यो दुखेछ, यो पुर्यो। अनि धन्न एक गिलास रक्सी खाएको थिएँ र त्यही बलले पल्टिने पल्टिने, हेर्नु यहाँ, हेर्नु यहाँ,
भनेपछि अब यो हुन त पीडाको समय, आमाले रमाइलो कुरा निकाल्नुभयो, रक्सीले बचायो आज होइन?
रक्सीले बचायो मलाई, बल निस्क्यो, नभए त हुन्थ्यो होला म।
आज स्वर्गवास हुन्थ्यो।
हजुर, स्वर्गीयवास हुन्थ्यो होला।
के गरिराख्नु भएको थियो यो पहिरो आउँदै गर्दा अनि कसरी थाहा पाउनुभयो पहिरो आउँदैछ भनेर?
होइन, अब घर चाहिँ चाराक चुरुक चाराक चुरुक टाक टाक टुक टुक गर्नु थाल्यो कि, अनि लो हुँदैन, मेरो त एक जोड लुगा त निकाल्नु पर्यो भनेर भारी कासेर पल्लो छेउको बहिनीको घरमा पुऱ्याएँ।
हजुर।
फेरि मन मानेन, ओहो भनेर एउटा टिभी बहिनीको छोरीले बोक्नु लाएर एउटा पङ्खा बोकेर नानी बहिनीले नि बोकेर अनि फेरि अर्को चाहिँ यसो चेप्टेर हिँड्ने पुऱ्याइदिएँ। एकछिन त आउँदैन होला भनेर फेरि फर्केर आएर अर्को डसना पल्टाउँदा टाराक टुरुक टाराक टुरुक गऱ्यो है। अनि ल भएन भने दौडिँदै दौडिँदै पल्लो छिमेकीको घरकोले कुना लोटेले त यसले त भेटिहाल्यो, अनि पल्टाइहाल्यो। अनि म त यसो हेर्छु मेरो पछि, हजुर, अनि पछि पछि आउँछ, म पनि पल्टिँदै जान्छु पल्टिँदै जान्छु, आउँछ नि।
अलि आउनुहोस् आमा।
अलिकति पर पुगेपछि म छुटका पाएँ कि यो चाहिँ फुस्काउनु पाएँ।
हजुर।
अनि भागेँ तल्लो छेउबाट, त्यहाँबाट पर पुगेर अनि बाँचेँ। अनि यो दुख्यो।
हजुर चाहिँ के गर्दै हुनुहुन्थ्यो आमा?
म चाहिँ खाना खाइसकेको थियौँ दुईजना आमा छोरी।
हजुर।
आएर छोरीले चाहिँ लु मम्मी पहिरो आयो आयो, ऊ घरहरू सबै लानु थाल्यो, डेमाको ऊ पर्किस दाईहरूको, लु सारिता आन्टीको, लु अब हाम्रो के गरौँ, हामी के गरौँ भन्छ। आउँदैन है हाम्रोतिर एकछिन भने, लु हाम्रो लुगाफाटाहरू ओसारौँ न भन्छ। अब यतिखेर पानी परिरहेको छ, कहाँ ओसार्नु भने। आएर त झ्यारप्पै आयो, अब के गर्नु के गरौँ, लु यता पनि आयो उता पनि थुनिहाल्यो, अब लु हामी के गर्नु।
हजुर।
अनि र त्यही भन्दै भन्दैमा अनि र लु कान्छी यो जस्ता खोली पठाउ त तलतिर फालिहाल, त्यही बाटो ऊ रोडमा जाउँ भनेर चाहिँ हामी निस्क्यौँ रोडतिर।
हजुर।
अनि र हामी जोगेको हो, नभए त ती
हजुर। यहाँनिर कतिवटा जम्मा जम्मी कतिजना मानिसहरू बसोबास गर्थे, कतिजनाको घरहरू चाहिँ क्षति भयो, कतिजनाको पशुहरूमा क्षति भयो, के छ?
हामी घरहरू छ घर, छ घर, छ घर,
हजुर।
हामीले 1 2 3 4 5 6 घर त क्षति
छ घर, छ घर,
छ घर,
नै पुग्यो, घरै छैन नि।
छ घर,
सबै छ घरै भत्कियो होइन त?
छ घर, सबै छ घर।
सबै
यो पशुहरू यहाँ अहिले हामी यहाँ रहँदै गर्दा हामी प्रहरीसँगै रहेर कति ठाउँबाट चाहिँ यो भैँसीहरू गाईहरू निकालिराखेको देख्यौँ।
होइन, दुई घरको त
यो छ नै घर परिवारमा त्यस्तै पशुपालन थियो, के थियो यहाँ चाहिँ?
होइन, चाहिँ हाँस कुखुरा
हाम्रो चाहिँ यहाँ दिदीको चाहिँ कति 20-30वटा कति थियो होला।
22वटा
अनि होइन कुखुरा
के थियो? बाख्रा?
कुखुराहरू थियो, फुल पार्दै गरेको, त्यही मेरो खाने बाटो त्यो
ए, सबै कुखुरा मर्यो?
सबै सक्यो,
सबै।
फोहोरै। अनि सबै काटे कुटुक नै छैन नि, फोहोरै सबै सुन्ने सक्यो।
हजुर।
मेरो चाहिँ 3टा कुखुरा अनि हाँस 41वटा छ मेरो चाहिँ।
हजुर।
उहाँको चाहिँ
फोहोर चाहिँ केही पनि भएको छैन। अनि घर चाहिँ अब दुईटा घर भनौँ न, दाना पकाउने अनि मान्छे बस्ने दुईटा घर मेरो चाहिँ।
हजुर। हजुर। के सुँगुरहरू पाल्नु भएको थियो यहाँ, के थियो?
त्यही 41वटा हाँस मात्रै हो, अनि 3टा कुखुरा त्यति नै हो।
हजुर।
सुँगुर चाहिँ पाल्नु
जस्तो कि यो पहिरो के कारणले झऱ्यो? पहिरो झर्ने खालको त्यस्तो अलिक भिर जस्तो ठाउँ थियो कि के थियो आमा? अलिकति हजुरले।
होइन, यो पहिले त त्यो भिर चाहिँ बाक्ने थाल्ने थियो होइन, तर यो ठाउँ चाहिँ यसरी जाने ठाउँ थिएन।
हजुर।
थिएन, अचम्मै लागेको छ।
हामी अब म पुग्यो होला यो ठाउँमा बसेको 30 त होइन, 35 36 वर्ष भइसक्यो म।
कति वर्ष भयो यहाँ बस्नुभएको? 36 वर्ष भयो।
हजुर, यही ठाउँमा टेकेर काम गरेर खाएको म।
हजुर।
अनि त्यत्रो वर्ष भयो, तर यता चाहिँ बाक्ने ठाउँको थियो, तर यो भित्ता चाहिँ थिएन।
हजुर। ए,
थिएन, अनि थिएन, खोइ के
एउटा लोडर रै, लोडर, एउटा लोडर नै हो। अचम्म।
अब गरिराखेका कामहरू पनि अब तहस नहस भयो। कतिजनाको त अब अघि यहाँ हामीले सुन्दै थियौँ 8 लाख 10 लाख खर्च गरेर बनाएका फर्महरू भत्किएको अवस्था छ, घरहरू भत्किएको अवस्था छ।
हो नि।
अब के गर्ने भन्ने योजना छ? सर्नुहुन्छ अथवा के गर्नुहुन्छ अब चाहिँ?
अब यसो गरे
अब खोइ बाह्र मासमा सार्नु त सार्नु, कहाँ सार्नु, के को खर्चले सार्नु, पैसा न कौडी बजारभरि दौडी भने जस्तो पैसा छैन, कहाँ के गर्नु के गर्नु। अब सरकार नै माग्नुपर्छ होला कि के गर्नुपर्छ अब?
है,
सरकारले केही गरिदियोस् भन्ने चाहना छ,
हो
हजुर
होइन?
त्यही हो, अरू के हो र? सरकारले अब के गर्छ कि यताउता मिलाइदिन्छ कि उसको धर्म अब
हजुर। यहाँनिर केही मानवीय क्षतिहरू केही भएको अथवा मान्छेहरूलाई घाउचोट लागेको, त्यस्तो हराएको बेपत्ता भएको त्यस्तो अवस्था त रहेन अहिले, के छ?
छैन। उयो चोट लाग्यो भने ममा पल्टिने भाग्छ भन्ने अहिलेसम्म छैन।
यतिखेरसम्म छैन, यतिखेरसम्म। अनि हाम्रो चाहिँ सबै लुगा फाटा, ओढ्ने ओछ्याउने, खाना पिना, पानी पिउनेसम्मको निकाल्नु पाइएन, त्यति
यति नै हो।
ए हजुरले
हो।
पानी त म एक सरो लुगा चाहिँ निकालेँ,
चाहिँ के के निकाल्न भ्याउनु भयो आमाले? एक सरो लुगा चाहिँ निकाल्नु भयो।
एक सरो चाहिँ अब चरकचुरुक गर्नु थालेँ होइन, भरे त यत्तिकै हो, अब भरे के हुन्छ भने एक सरो लुगा चाहिँ निकालेँ।
हजुर। ए
ओढ्ने ओछाउने छैन, ओढ्ने पनि छैन।
अरू त सबै यहीँ एकै ठाउँ।
अब भोलि के गर्ने भन्ने लाग्छ त आमा?
अनि
अब घर त भत्कियो, भोलिबाट चाहिँ अब के गर्ने भन्ने लाग्छ, के गर्ने त अब?
अब भोलिबाट के गर्नु के गर्नु
अब भोलिबाट के गर्ने के गर्ने त्यही हो, इष्टमित्रहरू पुकार्नु पर्यो, जडेरीतिर लाग्नु पर्यो होला नि।
अब होला नि। अब सरकार नै
खानाहरू चाहिँ खान भ्याउनु भएको थियो कि थिएन तपाईँले?
म त भ्याएको थिइनँ नि,
अहिलेसम्म भोकै हुनुहुन्छ?
हामी त खाएको,
भएकै छ। त्यही
हजुरले चाहिँ खाना भ्याइसक्नु भएको थियो?
आमा छोरी खाएको, त्यति नै खाइसकेको।
म त त्यही अब मैले त्यो बहिनीसँग ठट्टा गर्दै मागेँ, लु बहिनी बाँच्यो भने भोलि तिर्छु, मऱ्यो भने मरिहाल्यो, यस्तो छ एक गिलास रक्सीले भनेर खाँदै काम गरेँ।
हजुर।
अनि त्यही हो, त्यसैले बचाए पनि पल्टिँदै पल्टिँदै म यहाँ होइन हौ राइनी आमा चाहिँ कहाँ गयो भन्ने मलाई खोज्दै थियो कि।
भनेपछि त यत्रो पहिरो गयो राइनी आमालाई चाहिँ बडो रमाइलो भएछ आज है।
अनि सबैले मलाई खोज्दै रहेछ कि। अनि म आइपुगेँ, अनि यता गालाभरि पनि हिँड्नु आमा आइपुग्यो आमा आइपुग्यो भने तपाईँले खोज्दैछु भन्दै थियो कि। अनि म बाँचेर आएँ नि बाबु भने यसरी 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 भए भने।
हामी त न उता जानु न यता आउनु पो भएन।
अनि उनीहरूले रमाएर आगालाई पनि मार्यो। ल आमाले खोज्दै हामीले आमाको यस्तो अघि दिउँसो नै हेरेर गएको थियो नि त, कुखुरा खोरमा यति निकालेको थियो कि त्यो माटो।
हजुर। हजुर।
आमा कति वर्ष पुग्नुभयो यहाँ चाहिँ?
म चाहिँ त जन्म दिनले त म 65 पुगेँ, तर मेरो दाजु लाउरे हुनेको कारणले मलाई 17 सालको पारिदिए।
हजुर हजुर।
17 सालको पनि अब 63 त पुगेँ नि, अनि 2 साल काट्यो पनि, तर उमेरले चाहिँ म 65 वर्ष पुगिसकेँ।
हजुर। 65 पुगिसक्नुभयो। आमा कति वर्ष हुनुभयो?
म पनि पुगेँ अब 54, 55, 56।
यस्तो यो यत्रो यत्रो लामो उमेर अवधिमा यस्तो किसिमको प्रकोपको, यस्तो किसिमको त्रासको अथवा यस्तो किसिमको विपत्तिको सामना पहिले गर्नु भएको थियो के थियो?
पहिले पनि हामी त ऊ त्यहाँ पहिरो गएकै थियो, त्यहाँ पहिरोमै बसेको, पहिरोले खेदायो।
हजुर।
अनि फेरि यो साल पनि खेदाउँदैछ। अब के गर्नुपर्ने? आकाशमा जानुपर्छ होला हौ, धरतीमा बस्दा त भएन, आकाशमा जानुपर्छ होला, आन्द्र मात्रै पहिरोले खेदाउँदैन होला।
साह्रै सतायो है।
साह्रै सतायो।
घरमा चाहिँ को को हुनुहुन्थ्यो हजुरको चाहिँ परिवारमा?
हामी दुईजना आमा छोरी, हामी दुईजना मात्रै हो।
आमा छोरी।
आमा
आमाको चाहिँ को को हुनुहुन्थ्यो?
म चाहिँ अहिले चाहिँ छोरा र म छु होइन, छोरी दुईजना, एउटा छोरी पोल्यान्डमा छ, एउटा छोरी बिहा गरेर गएको छ, अनि
हजुर।
घरमा चाहिँ दुईजना आमा
छोरो घरमा चाहिँ
यहाँ चाहिँ भाडामा बसिराख्नु भएको थियो कि जग्गा जमिन आफ्नै हो?
भाडामा नि,
भाडामा।
भाडामै बसिराख्नु भएको थियो है
हजुर
भाडामा
वर्षौँदेखि।
हजुर, होइन म पहिले जग्गा किनेर बसेको, अब के गर्नु, छोराछोरीले पढ्नु भन्छ, तिनीहरूलाई खर्च लाउँदा लाउँदा आफू डाँडालाई पनि पिल्सियो, हातखुट्टा पनि पिल्सियो, जग्गा पनि गयो।
हजुर।
उनीहरूको आँखा लाउँदा लाउँदा आफ्नो आँखा बन्द भइसक्यो। त्यही भएर अनि छोरी अब
हजुर पनि बालमै बसिराख्नु भएको थियो होइन?
बालमै हो। वर्षको भाडा तिर्नुपर्ने त्यो अलिकति छ जग्गा 16,000,
कति तिर्नुहुन्थ्यो यहाँ चाहिँ? 16,000 तिर्नुहुन्थ्यो।
16,000। त्यो पनि सबै अब पहिरोले लागिसक्यो।
के भयो आमा?
होइन, उहाँको उसको कमिला पो आयो भनेर म डराएको नि।
जस्तो आज आमाले अघि भन्नुभयो नि, रक्सीले गर्दा आज बाँचे भन्नुभयो नि, आज त हजुरको लागि त अमृतै भएछ त रक्सी त।
हो नि, अमृतै भयो नि, त्यही भएर त बोल आयो नि, नभए त अब भात पनि खाएको छैन बेलुका।
ओहो, अनि रक्सी त पिउनु हुँदैन भन्छन् मान्छेले।
तर त्यो बेला बेला पिउनु पर्दो रहेछ।
ए, तर आज रक्सी नपिउनु भएको भए बर्बाद हुन्थ्यो।
तर यो त्यो यो निकाल्नै सक्ने थिएन, यो त झ्याप यो अझै दुख्दैछ, भोलि कति दुख्ने हो थाहा छैन। तर यो रक्सीले कुनै ठाउँमा काम गर्छ, आफूले हिसाबले खायो भने काम दिन्छ। किनभने यो बरबट खायो भने बरबटै गर्छ, ठिक्कले खायो भने औषधि पनि हुन्छ।
मिलाएर खायो भने औषधिको काम पनि गर्छ।
किनभने म दुईवटा तिनवटा अपरेसन भइसक्यो।
जस्तो यो घटना घट्यो नि, कसरी चाहिँ प्रहरी सरहरूलाई बोलाउनु भयो, कति घटना घटेको कति समयपछि आउनुभयो उहाँहरू?
हजुर हजुर, उनीहरू बोलाएको कति भने एक घन्टा,
त्यस्तै आधी घन्टा कि एक घन्टा जस्तोमा होला।
किनकि बाटो पनि अप्ठ्यारो रहेछ यहाँ पुरै।
एक घन्टा बाटो अप्ठ्यारो एक घन्टामा आइपुग्नु भयो।
बाटै अप्ठ्यारो अनि
उहाँहरू सहयोग पनि गर्नुभयो नि यत्रो।
बेसमारी नै सहयोग गरेको छ ऊ यहाँ परम भाइको
अनि उहाँहरूलाई
यति धेरै दुःख गर्नुभएको छ, रातको 2 बज्न लाग्यो।
अनि उता हो नि दुःख गरिरहेको छ प्रहरीहरूले पनि।
हजुर हो नि, यतिको लागि त दुःखै छ नि त।
दुःखै छ बिचराहरू।
हजुर हजुर,
अब हाम्रो चाहिँ के गर्नुपर्ने, कहाँ बस्नु कहाँ जानु, खोइ ठाउँ पनि छैन बर्खा मासमा के गर्नु के गर्नु अब।
मिलेन।
मन रोएको छ कि छैन आमा यतिखेर तपाईँको?
हजुर,
मन रोएको छ कि छैन यतिखेर?
अब मन रुए पनि नरुए पनि के गर्नु अब। हाम्रो घरहरू सबै अब ऊ नष्ट झस्त भइसक्यो, अब माटोले पनि पुर्यो, घरले पनि थिच्यो, सामानहरू सबै भित्र नै छ। अब के गर्नुपर्ने, अब आज के ओछ्याएर के ओढेर सुत्नु पर्ने।
भोलिबाट अब के गर्ने भन्ने भिड छ होइन?
फेरि
हुन्छ आमा, हजुरहरूको यो पीडामा छिटोभन्दा छिटो मलम लागोस्, सरकारले पनि आफूले चलाउनु पर्ने कदमहरू छिटोभन्दा छिटो चलाओस्, हाम्रो कामना छ।
हो छिटो नै छिटो। अब भर्साखे भोलि पर्सिमै मिलाइदिए त कस्तो हुन्थ्यो, तर धाउनु पर्छ यो पनि, कहाँ नधाई त हुँदैन नै होइन।
ओहो,
अब छिटो भई छिटो तपाईँहरूले नै मिलाइदिनुहोस्।
हस्, धन्यवाद हजुर।
दाइ, जस्तो यो आज तपाईँको घरमा यो माथिबाट पहिरो आएर झरेको छ, यो सबै लतालिङ्ग अवस्थामा छ होइन, यो कति बजेको घटना हो?
हजुर, यो करिब 7:45, 8:45, 9 बजीतिरको।
7:45 9 बजेको कुरो।
हजुर हजुर,
हजुरको नामबाट जान्न चाहन्छु, हजुरको नाम चाहिँ के हो?
मेरो लक्ष्मण देवान राई हो।
लक्ष्मण देवन राई।
हजुर,
जस्तो यहाँ चाहिँ के गर्नुहुन्थ्यो खास?
म यहाँ यो गाई बस्तुहरू पालेर हामी चाहिँ अब जीविकोपार्जन आफ्नो गरिरहेको थियौँ।
हजुर, तपाईँले सेक्युरिटीको ड्रेस पनि लाउनु भएको छ।
सेक्युरिटी पनि गर्छु म, सेक्युरिटीमा म गर्छु।
ए
म ड्युटीमा गएको थिएँ, ड्युटीबाट चाहिँ 8:45 9 बजीतिर आउँदाखेरि यहाँ सामानहरू झिक्दा झिक्दै पहिरो आइगयो।
पहिरो आयो। यहाँ गाईहरू चौपायाहरू धेरै देख्यौँ हामीले, कतिवटा थियो तपाईँको?
यहाँ मेरो गाईहरू भनेको 3 माउ, 3 माउ, त्यो 3वटा बाछी, बच्चा बाछी, भैँस, बाख्राहरू पाठापाठीसँग 15वटा जति हो।
3वटा माउ अनि 3वटा बाछी। अनि बाख्राहरू? त्यस्तो प्रहरी सरहरूले सबै यति दुःख गरेर रातको 1 बजेको समय छ होइन, यतिखेर 1 बजिसकेको अवस्था पनि रहेको छ, सबै बाँच्न चाहिँ सफल भयो कि त्यस्तो घाइते के भएको छ?
हजुर, घाइते चाहिँ भयो, अब मर्न चाहिँ नमरेको थाहा भयो।
जस्तो हामीले यहाँ छेउमा एउटा बाख्रा देखेँ, ब्याउने बाख्रा भन्ने कुरो सुनियो कि, यो चाहिँ कसको हो?
यो चाहिँ छिमेकीको। हजुर, बियाउने बाख्रै नै होला।
छिमेकीको ब्याउने बाख्रा हो जस्तो लाग्यो। पेट पनि ठुलो ठुलो देख्यौँ हामीले होइन।
हजुर हजुर हजुर,
यो 8:30 बजे 8 बजेको घटना भन्नुभयो, मानवीय क्षति चाहिँ भयो कि भएन यहाँ मान्छेहरू
मानवीय क्षति चाहिँ भएको छैन।
कसैलाई पनि केही चाहिँ भएन है धन्न।
हजुर, केही भएको छैन। हजुर,
यो ठाउँलाई के भन्छ दाइ खास?
यो ठाउँलाई छासीकोट एरिया अनि यो नक्कु खोलाको करिडोर।
हजुर, नक्कु खोलाको कोरिडोर होइन।
करिडोर।
अब आज यत्रो घटना घटेको छ, अब भन्नु न त्यत्रो, अब यो गाई बस्तुलाई बाहिरै राख्नुपर्ने अवस्था पनि रहेको छ, के भन्नुहुन्छ यतिखेर जुन यो माथिबाट झरेको छ, धन्न मानवीय क्षति त भएन, हुन पाएन, तपाईँको के छ यसमा भनाइ?
हजुर
अब भन्नु न, हुन त यो बेला पीडा रहेको छ तपाईँलाई, तपाईँ पीडामा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर, यो बेला चाहिँ नि अब मेरो अब कसरी यो क्षति भइरहेछ, यसको क्षतिको चाहिँ मलाई अब केही अब सरकारबाट कसै निकायबाट चाहिँ हुनसक्छ कि भन्ने आशा लिएको छु मैले।
आशा लिनु भएको छ।
हजुर,
यो जग्गामा तपाईँले भाडा लिएर, भाडामा होइन, कति तिर्नुहुन्थ्यो भाडा यहाँ?
भाडामा, हजुर भाडामा बसेँ। भाडा मैले 50,000 तिरेको छु रोपनीको।
50,000 रोपनीको, वर्षको कि वर्षको?
हजुर, वर्षको। हजुर,
कति पहिलादेखि बस्न थाल्नु भएको थियो?
म बसेको 2 वर्ष, 2.5 वर्ष जति भयो।
2.5 वर्ष जति भयो।
हजुर हजुर
अहिलेसम्म यहाँ बनाएदेखि बस्नु पनि यहीँ माथि बस्नुहुन्थ्यो कि अन्त?
हजुर, यहीँ हो।
अब बस्ने घर पनि लड्यो, अब के गर्नुहुन्छ त, कसरी अब यसलाई रिकभर गर्नुहुन्छ? हजुरसँग पैसा छ छैन?
हजुर, अब त्यही त समस्या छ मलाई, त्यही चाहिँ एकदम दुःख छ मलाई। अब अलिअलि भएको पैसाले यही बनाउन सकियो ठिक हो।
कति लगानी लाएर बनाउनु भएको थियो?
यो लगानी झन्डै 8-9 लाख जति भयो होला पुग्यो।
8-9 लाख। कति वर्षदेखि बस्नु भएको यहाँ?
यो 2.5 लाख, ए 2.5 वर्ष जति भयो।
2.5 वर्षदेखि बस्नुभएको यहाँ।
हजुर हजुर,
तपाईँ पहिला विदेश पनि जानुभएको थियो?
विदेश नै गइएको थिएन।
जस्तो नेपालमा काम गर्न धेरै गाह्रो छ भन्छन् होइन, तपाईँ त अब आफ्नै देशमा गाई पालेर सेक्युरिटी जब गरेर पनि परिवार पालिराख्नु भएको थियो।
हजुर हजुर हजुर
अब आज भन्नुहोस्, अब पहिरो गएर यो लड्यो, यो त प्राकृतिक प्रकोप पनि रहेको छ होइन।
हजुर
कतिपय ठाउँमा भनिन्छ नि, भगवान्ले दुःखलाई, जो दुःखी हुन्छ नि, जोसँग छैन भगवान्ले पनि उसैलाई धेरै दुःख दिन्छन् रे क्या होइन।
हजुर, ए हजुर हजुर हजुर, अब त्यही रहेछ। अब यसो सम्झिँदा हेर्दाखेरि त्यही म मेरो उमेर चाहिँ 54-55 वर्ष भयो।
कति वर्ष पुग्नुभयो यहाँ? हजुर, 55 वर्ष हुनुभयो। छोराछोरी
छोरा एउटा छ, परिवार एकजना यहीँ हुनुहुन्छ, यहीँ छ।
कहाँ हुनुहुन्छ उहाँ? भनेपछि सबै परिवार मिलेर यो काम पनि गर्नुहुन्थ्यो, सेक्युरिटी काम पनि गर्नुहुन्थ्यो होइन।
हजुर हजुर हजुर
हुन्छ दाइ, अब यो दुःखको बेला रहेको छ, म धेरै कुरा गर्न चाहदिनँ होइन।
हजुर
तपाईँको राम्रो हो, छिटोभन्दा छिटो यो बनाउन सफल हुनुहोस्, कसैले तपाईँलाई सहयोग गर्नुहोस्, हामी त यो चाहन्छौँ होइन।
हजुर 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 हस्।
हस्, तपाईँ धन्यवाद है दाइ।